नमस्कार साथीहरू, बागमती प्रदेश पाँचौं तहमा चाहिँ आज ठूलो मात्रामा भ्याकेन्सी खुलेको छ। 2082 1 महिना 1 गते है, नयाँ वर्षको अवसरमा नयाँ खुसीको खबर लोकसेवा तयारी गरिरहनु भएको साथीहरूको लागि आएको छ। र यसको चाहिँ फर्म कसरी भर्नेदेखि लिएर केमा कति खुलेको छ लगायत सम्पूर्ण जानकारीहरू तपाईँले यस भिडियोमा आज पाउनुहुनेछ। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यसको डेली अनलाइन इक्जामको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। यसमा चाहिँ हामीले प्रथम पत्रको चाहिँ अहिले स्टार्ट गर्छौँ, दोस्रो तेर्सोको लागि चाहिँ केही समय पछाडि हुनेछ। ओके, अब यसको चाहिँ सुरुमा भनेको छ यो विज्ञापन नम्बर दियो, तह चाहिँ 5 हो। यो प्रशासन सामान्य प्रशासन सहायक पाँचौं तहमा चाहिँ प्रदेशमा चाहिँ खुला 49 जना र स्थानीयमा चाहिँ खुला कति माग्यो त 67 जना मागेको छ। सो 116 जना चाहिँ तपाईँको खुल्लामा मात्रै माग्यो है त। त्यसै गरेर प्रदेश लेखा पाँचौं तह प्रदेश खुल्ला 30 जना, स्थानीय खुल्ला 6 जना मागेको छ। यसरी हेर्दा कतै 36 माग्यो हैन। त्यसरी कति भयो तपाईँको लगभग 160 जना चाहिँ खुल्लैमा माग्यो है यहाँसम्म हेर्दा। त्यसपछि प्रदेश लेखा पाँचौं वरिष्ठ सहायक यता 5 यता 65 हैन र 165 जति खुल्लामा आएको छ, एकदमै ठुलो मात्रामा। त्यसै गरेर प्रदेश प्रशासन पाँचौं सहायक पाँचौं तह सोस र प्रदेश महिला चाहिँ 14, स्थानीय महिला 18 जनामा आएको छ। प्रदेश लेखा पाँचौं तह लेखापाल प्रदेश महिला 9 जना, प्रदेश आदिवासी जनजाति 13 जनामा आएको छ है। त्यसै गरेर लेखापालमा चाहिँ आदिवासी जनजाति 8 जना, त्यसै गरेर प्रदेश दलिततर्फ 4 जना, स्थानीयमा दलिततर्फ 11 जना माग्यो हैन। त्यसै गरेर थारू 2 जना माग्यो हैन प्रदेशमा, स्थानीयमा थारू 3 जना माग्यो। लेखापाल प्रदेशमा थारू 1 जना माग्यो र लेखापाल नै हो कि के हो यो प्रशासन पाँचौं त मधेसी 1 जना मागेछ प्रदेशमा। त्यसै गरेर लेखापालतर्फ पनि प्रदेशमा 1 जना मागेको छ है। तपाईँले अरू यसमा एउटा झुकिने कुरा के हुन्छ भने यो छुट्टा छुट्टै फर्म भर्नु पर्दैन, एउटै फर्म भर्ने हो। तपाईँले राम्रो नम्बर ल्याउनु भयो, 1-2 नम्बरदेखि 49 नम्बरसम्म पोस्टिङ हुनुभयो भने तपाईँको प्रदेशमै हुन्छ, त्यसपछि स्थानीयतिर लग्ने हो। र लेखापालको लागि चाहिँ छुट्टै त्यहाँ अप्लाई गर्नुपर्ने हुन्छ, अनि त्यही अनुसार यसको पाठ्यक्रम पनि थोरै डिफ्रेन्ट पनि हुन्छ, त्यही अनुसार तपाईँले बुझ्ने। हामीले प्र्याक्टिस सेटमा चाहिँ सबै गरिहाल्छौँ, त्यो तपाईँले समस्या मान्नै परेन है। हाम्रो यो जुन देखिरहनु भएको छ यो माथि टाइटलमा लेखिएको टेलिग्रामको लिङ्क, वाट्सएपको लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्न पनि सक्नुहुन्छ है। यहाँ तपाईँले देखिरहनु भएको छ नि त्यो लिङ्क, त्यसमा क्लिक गरेर पनि मेरो वाट्सएपमा आउँछ है त। अरू हामीले हेर्दै थियौँ होइन, अब अपाङ्ग मधेसी एक एकजना भन्यो, अपाङ्गता 2 प्रदेशतर्फ, अपाङ्ग 1 पछि पनि 2 र अनि त्यतिमा आयो। त्यसपछि अब चाहिँ यहाँबाट उँधो चाहिँ केमा आएको छ त तपाईँको यो 10 नम्बरबाट सरी 9 नम्बरबाट चाहिँ प्राविधिकतर्फको जस्तो इलेक्ट्रिकल ओभरसियर यिनीहरूमा आएको छ, हेर्नु होला है। यिनीहरू चाहिँ मेरोभन्दा बढी तपाईँलाई थाहा हुन्छ यो प्राविधिकतर्फ। अनि यो सिभिल इन्जिनियरिङ चाहिँ 40 जनामा आएको छ खुल्लैमा, एकदमै राम्रो हैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले केमा कतिमा आएको छ, प्रदेश हो यो स्थानीय हो है त, दुईटा यसरी दिइरहेछ, हेर्न सक्नुहुन्छ। ओके, अब यो दियो। यसपछि यसको अरू विस्तृत जानकारी के दिएको छ त, के दिएको छ यो चाहिँ मैले गोरखापत्र हेरिरहेको छु। यसको वेबसाइटमा चाहिँ डिटेलमा विस्तृत विवरण, विज्ञापन सम्बन्धी विस्तृत विवरण वेबसाइट बागमतीमा प्रकाशन गरिएको छ भनेको छ। यति दिएको रहेछ है। म वेबसाइटमै जान्छु है त, तपाईँको वेबसाइटमै गएर हेऱ्यौँ भने हामीले बागमती प्रदेश लोकसेवा आयोग भनेर यहाँ दिएको राखिसकेको छ होला होइन। छैन भने पनि त्यो चाहिँ तपाईँको विस्तृत विवरण दिइसकेको रहेछ, यही नै हेरौँ है। जुन हामीले यो सबै हेऱ्यौँ होइन। अब प्रथम पत्रको इक्जाम 2082 3 महिना 31 गते दिनको 2 बजे हुन्छ अरे भनेर भन्यो। यो त के को हो?
यो त प्राविधिक तर्फको दिएर रहेछ है। हामीले पहिला खुल्लैतर्फको हेरौँ न, होइन र? खुल्लातर्फको तोकेको छैन क्या अरे, कि तोक्यो? के दिएको छ यो सूचना हेरौँ है त एकचोटि। बागमती प्रदेशको प्रदेश निजामती सेवा 2079 स्थानीय सेवा गठन 2079 बमोजिम प्रदेश निजामती सेवाका विभिन्न पदहरूमा चाहिँ खुल्ला परीक्षाद्वारा स्थायी पदपूर्ति गर्न स्थायी जाहेर भइहाल्यो होइन। र यो चाहिँ तपाईँको माग्यो होइन, दरखास्त आह्वान गर्यो। यस लिङ्क मार्फत चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले फर्म भर्न सक्नुभयो। जस्तो मैले बागमती प्रदेश लोकसेवा आयोग भनेर खोलेँ, पहिला खोलिसकेपछि यो सूचना सुरुमै देखाएको क्लिक गरेँ, त्यसपछि सिधै तपाईँ यहाँ आउनुभयो भने भइहाल्यो। यो जुन हरियो लिङ्क छ यसमा क्लिक गर्नुभयो भने यहाँ जानुहुन्छ। यहाँ आफ्नो अब यहाँबाट चाहिँ तपाईँले पहिला भर्नुभएको छैन भने यो दर्ता गर्नुहोस्मा क्लिक गर्ने, पहिला भर्नुभएको छ भनेपछि यहाँ चाहिँ आफ्नो आइडी पासवर्ड हालेर लगइन गर्ने भइहाल्छ है त। दर्ता गर्ने प्रोसेसमा जाने, नत्र यहाँ पहिलो नाम लेख्नु पर्यो, यसरी यसरी जानु पर्यो है। ओके, यहाँ जन्ममिति लेखेर यति सबै कुराहरू भरिसकेपछि तपाईँले के गर्ने त बुझाउनुहोस्मा क्लिक गर्ने हो। यो चाहिँ फर्म भर्ने तरिका भयो। म चाहिँ अहिले चाहिँ यो इक्जाम कहिले हुन्छ यो सूचना देखाइकन यति हेर्न खोजेको हो। यहाँ यो चाहिँ 12 क्लास पास गरेकोले दिने हो। लेखा भर्न तपाईँले म्यानेजमेन्ट पढेको हुनुपर्ने हो, त्यति नै यो कुरो, अरू केही होइन। अब यसमा चाहिँ तपाईँको तोकिदिएको रहेनछ है, अहिलेसम्म तोके जस्तो लागेन, यहाँ दिएको छैन। प्राविधिक तर्फको चाहिँ इक्जाम कहिले हुन्छ तोकेको छ, अप्राविधिक तर्फको चाहिँ तोकेर रहन्छ है, पछि सूचना निकाल्दा है त। अब अरू यो प्राविधिक तर्फको हुनसक्छ, अप्राविधिक तर्फको चाहिँ हामीले अहिले हेर्छौँ है त। 2082 1 महिना 21 गते दोपहर दस्तुर तिरेर यो चाहिँ फर्म भर्ने मिति दियो, यति दिएको छ। यो चाहिँ प्राविधिक तर्फको यहाँ दिएको छ। अब अप्राविधिक तर्फको पनि दिएको हुनसक्छ, जुन हामीले अप्राविधिक प्राविधिक पदहरूको खुल्ला भनेको छ। त्यसपछि ए स्वास्थ्यको रहेछ त्यो है। त्यसपछि अप्राविधिक प्राविधिकको यहाँ छ है त। अब यो कहिले इक्जाम तोकेको छ, के तोकेको छ विस्तृतमा यसमा हेर्छौँ है त हामीले। त्यही यो फर्म भर्नको लागि हामी त्यही प्रोसेस हो, अघि देखाइहालेँ। जस्तो अब हाम्रो प्रशासन, सामान्य प्रशासन पाँचौँ तहको यो जुन यति मागेको छ नि 49 67 30, यसको चाहिँ 2 महिना 31 गते नै इक्जाम हुने भनेर भनेको छ। जेठको 31 गते इक्जाम हुने, वैशाख जेठ 2 महिना राखेको छ है, टाइम 2 महिना राखेको छ, दिनको 1 बजे मागेको छ। द्वितीय चरणको र पछाडि चाहिँ प्रकाशन गरिनेछ भनेर भन्यो है त। त्यस पछाडि यति गरिसके पछाडि यति नै यो यसमा दिएको, अरू सबैको हेर्न सक्नुहुन्छ यो हैन। अब यो इलेक्ट्रल जनरल यिनीहरूको 3 महिना 3 गते भनेको छ। सिभिल इन्जिनियरिङ यो के भन्यो, ए जियोलोजी पाँचौँ तह यिनीहरूको यति महिना यतिमा दियो। त्यसपछि यो इन्जिनियरिङ यिनीहरूको चाहिँ 3 महिना 17 गते दियो। दोस्रो पत्र पनि दिएको छ, त्यसरी दिएको छ। यो सबै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो कृषिको चाहिँ 2-3 महिना 7 गते यसरी दिएको छ है। यिनीहरू तपाईँले हेर्न सक्नुहुन्छ।